ज्ञान र भक्तिमा के फरक छ? सूक्ष्म प्रश्न छ, उत्तर पनि सूक्ष्म हुन्छ, बडो ध्यानपूर्वक ग्रहण गर्नुहोला उत्तरलाई। ज्ञान र भक्तिमा के फरक छ? मुख्यतः दुईवटा मार्ग छन् आफ्नो जीवनलाई परम जीवन बनाउनको लागि, अथवा अध्यात्मका दुईटा मार्ग छन्। एउटा के छ भने, पहिलो मार्ग, म पुरै अस्तित्वलाई प्रकृति र पुरुषमा विभाजन गरौँ। प्रकृति यानि बदलिरहने, पुरुष यानि नबदलिने ईश्वर चेतना वा मेरो आत्मा, र आत्मा बाहेकका सबै कुरा बदलिरहन्छन्। जे बदलिरहन्छ, जुन परिवर्तनशील छ, जुन मेरो जान्नमा आउँछ, एउटा त मेरो अनुभवमा जे आउँछ, अनुभवमा आउने कुरा परिवर्तन भइरहन्छ। यो अनुभवमा आउने सबै कुरा प्रकृति हो। इन्द्रियको अनुभवमा आउने, आँखाले देख्ने, कानले सुन्ने, नाकले गन्ध लिने, जिउरोले थाहा पाउने, छाला त्वचाले थाहा पाउने सबै कुराहरू प्रकृति हुन्। यी पाँचवटा इन्द्रियले प्रकृति बाहेक केही पनि थाहा पाउँदैन। प्रकृति यानि चर जगत, चलायमान जगत, जुन परिवर्तनशील छ, क्षण क्षण परिवर्तन जुन भइरहन्छ, त्यसैलाई क्षण भङ्गुर भने ऋषिहरूले। यो चलायमान जगत, यसमा के छ? इच्छाहरू छन्, वासना छन्, संसार छ, घर छ, परिवार छ, सबै छ यसमा। यसबाट सम्बन्ध अलग गर्दै जाने यो मार्गलाई ज्ञान भनिन्छ। ज्ञानमा प्रकृतिको निषेध हुन्छ, जड वस्तुहरूको निषेध हुन्छ र मात्र चेतनसँग बिस्तारै बिस्तारै चेतनतिर यात्रा हुन्छ ज्ञानमा। त्यो ज्ञान निषेधको मार्ग हो। ज्ञानमा हामी केही कुरा घटाउँछौँ, यो कुरो स्थायी छैन, यसलाई मैले अलग गर्नुपर्छ भनेर घटाउँछौँ हामी, त्यसलाई आफ्नो जीवनबाट अलग गर्छौँ। ज्ञान मार्ग निषेधको मार्ग हो। ज्ञान मार्ग आफ्नो जीवनबाट केही कुरा कम गर्दै गर्दै जाने मार्ग हो। त्यसकारणले ज्ञानी व्यक्ति अन्ततोगत्वा एक्लै हुन्छ, बस एक्लै निज मात्र आफ्नो आत्मामा स्थित हुन्छ, अन्त कहीँ पनि जाँदैन। तर भक्ति ठिक विपरीत यात्रा हो। भक्ति के हो? भक्तिमा भक्तले कुनै पनि कुरालाई अलग मान्दैन, सबै कुरा ईश्वरको भन्ने जान्दछ। सर्वखलमिदं ब्रह्म, सबै ब्रह्म हो, सबै ईश्वर हो, सबै परमात्मा हो, त्यो बाहेक अरू केही पनि छैन भन्ने बुझ्दछ। र सबै कुरा उसको जीवनमा जे पनि छ, शरीर छ, मन छ, वासनाहरू छन्, इच्छा छन्, विचार छन्, बाहिरका जड वस्तुहरू छन्, परिवर्तनशील संसार छ, आफू छ, हरेक कुरालाई भक्तले ईश्वरका चरणमा समर्पित गर्न थाल्छ। ऊ कुनैबाट अलग हुँदैन, तर आफ्नो स्वामित्व भने छोडिदिन्छ। हरेक कुरा ईश्वरको, भगवानको। भक्तको लागि हरेक कुरा पूज्य हुन्छन्। भक्त हरेक कुरालाई प्रणाम गर्छ। पिपलको बोटदेखि पनि प्रणाम गर्छ, बत्ती बले पनि प्रणाम गर्छ, नदीदेखि पनि प्रणाम गर्छ, किरा फट्याङ्ग्रा देखे पनि प्रणाम गर्छ। किनभने भक्तको लागि सबै कुरा ईश्वर हो, ज्ञानीको लागि जड वस्तु ईश्वर होइन। यो दुईटा अलग अलग मार्ग हुन्। भक्त एक हुन्छ सुरुमै, आफ्नो अहङ्कार छोडिदिन्छ, म पनि उसैको हुँ, त मेरो आफ्नो निजी दावा केही पनि रहेन। भक्त कहिल्यै पनि संसारबाट भाग्दैन। ज्ञानी गुफा पस्न सक्छ, किन ज्ञानी त संसारबाट अलग भएर आफू एक्लै आफूभित्रको आत्माराममा रमण गर्नु छ ज्ञानीलाई।
भक्तलाई कहीँ भाग्नु छैन। जे छ जीवनमा, जुन अनुभव आउँछ, राम्रो अनुभव, नराम्रो अनुभव, तितो अनुभव, मिठो अनुभव, सफलता असफलता, सबै कुरा ईश्वरको चरणमा चढाउँदै जान्छ। भक्त रोगी भयो भने रोग पनि चढाउँछ, त यो पनि तिमीले दिएका हो नि, बाँकी रहेको अलिअलि स्वास्थ्य छ यो पनि त तिमीले दिया हो। भक्तको जीवनमा कहिले पनि गुनासो जन्मिँदैन। जीवनमा गुनासो छ भने भक्ति चाहिँ रहँदैन। ज्ञानी बिरामी पर्यो भने ओ यो बिमारी जुन छ नि यो संसारको कुरा हो, म त यसबाट अलग हुने भनेर अलग हुन चाहन्छु। तर भक्त भन्छ कि यो पनि त ईश्वरको वरदान हो, मलाई चाहिएको भएर नदिया होला त्यसले, मेरो मालिकलाई सबै थाहा छ त, मेरो प्रभुलाई थाहा नभएको केही छैन, मलाई के गर्दा हित हुन्छ त्यही दिइरहेको छ। सन्त नामदेवको कुटीमा आगो लाग्यो। सानो कुटी थियो र पनि आगो लाग्यो। आगो लागेपछि उहाँ बाहिर हुनुहुन्थ्यो, दौडेर आउनुभयो अनि अलिअलि बचेका सामानहरू पनि त्यही अग्निमा हवन गर्दै स्वाहा स्वाहा भन्न थाल्नुभयो। सब आश्चर्यचकित परे, बाबा आगो लागेपछि त सामान बचाउँछन्, के गरे तिमीले? त नामदेव आँखाभरि आँसु बनाउँदै भन्नुभयो कि मेरो देवता अग्नि बनेर आएको छ अहिले मेरो इष्ट, यति पनि कन्जुसाइ गरौँ, यो पनि नदिउँ म यसलाई, यो चाहिँ मेरो भनेर छुट्याउँ, मेरो कहाँ छ र यहाँ? आँखाभरि हर्षका आँसु बनाउँदै बाँकी रहेका सबै कुरा पनि अग्निलाई समर्पित गरिदिनु भयो। यो भक्तको दशा हो, यो भक्तको जीवन हो। त्यसकारणले ज्ञान र भक्ति दुईटा अलग अलग मार्ग